अहिले चाहिँ म इलाम माई जोगमाई गाउँपालिकाको नयाँ बजारमा रहेको शिवालय धाममा छु। अनि यहाँ चाहिँ म आज बालागुरुको विषयमा थोरै जानकारी लिनको लागि हाम्रो आदरणीय सर केशव राज पौडेल सरसँग कुराकानी गर्न लागिरहेको छु। अनि हामी सबैलाई चाहिँ बालागुरुले बजार बसाल्नु भइसकेपछि त हामी सबैलाई ज्ञान हुनु जरुरी छ। हामी कतिजनालाई थाहा हुँदैन, ठुलो सानो सबैले हामीले जान्नु जरुरी छ भनेर हजुरहरू समक्ष एउटा सानो भिडियो लिएर आएको छु। सबैजनाले टाइम निकालेर सुनिदिनु होला। नमस्कार, आज चाहिँ म हाम्रो इलाम माई जोगमाई गाउँपालिकाको नयाँ बजारमा बालागुरु शिवालय ध्यान धाममा ठ्याक्कै छु। र यहाँ चाहिँ आजको मेरो स्क्रिनमा मेरो पाहुना हुनुहुन्छ हाम्रो नयाँ बजारको आदरणीय सर केशव सर। र उहाँ चाहिँ प्राथमिक शिक्षकबाट जागिरमा प्रवेश गरी स्रोत व्यक्ति र शिक्षा शाखा प्रमुखसम्म भएर 36 वर्षसम्म स्थायी सेवा गरी माध्यमिक शिक्षा द्वितीय श्रेणीबाट सेवा निवृत्त हुनुहुन्छ। अनि शिक्षा उहाँको रहेको छ एमए बिएड। अनि उहाँ चाहिँ फेरि हाम्रो थुम्के साहित्यिक समूहको पनि अध्यक्ष रहनुभएको छ। अनि उहाँले चाहिँ नेपालको विभिन्न स्थानहरूमा शिक्षक प्रशिक्षण कार्यक्रमहरू पनि गर्नुहुन्छ, प्रशिक्षक हुनुहुन्छ। अनि स्वागत छ सर हजुरलाई मेरो च्यानलमा।
हस्, धन्यवाद।
सर, विशेष गरेर चाहिँ अब अहिले हामी ठ्याक्कै यहाँ बालागुरुको समाधिकै अगाडि होइन बसिरहेका छौँ। हामी अहिले छौँ माई जोगमाई गाउँपालिका नयाँ बजारको शिवालय धाममा। अनि अहिले हामी ठिक्कै यो हाम्रो बालागुरुको समाधि रहेको छ। अनि यहाँहरूले बुझि नै सक्नुभयो होला मैले किन यहाँ बालागुरुको ठिक्कै समाधिको त्यहाँनिर ल्याएर हजुरहरूलाई देखाएँ भनेर। अनि किन चाहिँ भने हाम्रो नयाँ बजारमा चाहिँ बालागुरुको योगदानहरू के कस्तो छ, अनि बालागुरु कहाँबाट आउनुभएको थियो, को हुनुहुन्थ्यो भन्ने कुराहरू अहिलेसम्म पनि अलिअलि जानकारी भए पनि पर्याप्त मात्रामा हामी सबैलाई जानकारी भएको छैन। अनि त्यसको लागि चाहिँ मैले केशव सरलाई अस्तिदेखि नै रिक्वेस्ट गरेको थिएँ। अनि उहाँ आज आउनुभएको छ यहाँनिर। अनि सर, हजुरलाई अब बालागुरुको बारेमा होइन तपाईँलाई के कति जानकारी छ बताइदिनुहोस् न सर।
हस्, धन्यवाद बहिनी। बालागुरुको बारेमा धेरै त होइन, थोरै तिनो जानकारी राख्छु। त्यो पनि मैले सोधेर खोजेर बालागुरुको बारेमा विशेष मलाई पनि बहिनीलाई जस्तै चासो लाग्यो, को हुनुहुन्थ्यो होला, कहाँबाट आउनुभयो होला भन्ने चासो लाग्यो।
हजुर।
अनि मैले खोज्दै जाँदा केही कुराहरू भेटेँ पनि र मलाई धेरै ठुलो सहयोग हाम्रो यहाँको हाम्रो पनि गुरु कमल सर, कमलकान्त रिमाल सरले पनि धेरै ठुलो सहयोग गर्नुभयो। उहाँले मलाई धेरै तथ्याङ्कहरू पनि दिनुभएको थियो। र बालागुरुको बारेमा अहिलेसम्म पनि बालागुरुको यहाँ यत्रो योगदान छ, बालागुरुले यति धेरै कामहरू गर्नुभएको छ नयाँ बजारमा, बालागुरुको शालिग राखिएको छ नयाँ बजारमा, यही मन्दिर परिसरभित्र नै छ। तर पनि बालागुरु को हुनुहुन्थ्यो भन्ने बारेमा यहीँ पनि धेरै मान्छेहरूमा अनभिज्ञता देखिन्छ।
हजुर।
र बालागुरु दिङ्लामा जन्मिनु भएको एक व्यक्ति हुनुहुँदो रहेछ। उहाँले सन्यास ग्रहण गर्नुभयो। त्यस पछाडि घुम्दै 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 चाहिँ निकै लामो समयपछि यहाँ आइपुग्नु भएको रहेछ र यस ठाउँमा धेरै कामहरू पनि गर्नुभएको रहेछ। र बालागुरुको त्यसरी अब उहाँको व्यक्तिगत परिचयलाई हेर्ने हो भने विक्रम सम्वत 1963 को वैशाख शुक्ल अष्टमीको दिन बालागुरुको दिङ्लामा जन्म भएको रहेछ।
दिङ्ला भनेको कहाँको पर्यो सर?
दिङ्ला भनेको भोजपुर।
भोजपुर है?
भोजपुर दिङ्लामा जन्मिनु भएको रहेछ।
हजुर।
र अब उहाँको चिना अहिले त मैले त्यो चिना यहाँ त ल्याइनँ, मसँग छ, सुरक्षित नै छ, निकै लामो चिना छ। र त्यो चिनामा बालागुरुको तीन पुस्ता पैतृक पक्षमा चाहिँ बाबुको पक्षमा चाहिँ तीन पुस्तासम्मको छ। जस्तो बालागुरुको हजुरबा जयनारायण हुनुहुँदो रहेछ।
हजुर।
ए मूलचन्द्र हुनुहुँदो रहेछ। अनि बालागुरुको बुवा जयनारायण हुनुहुँदो रहेछ। अनि बालागुरुको नारायणको नाम जयदेव रहेछ।
हजुर।
त्यति कुरा पत्ता लाग्छ। अनि त्यहाँ आमाको हुनुहुन्थ्यो, आमाको बारेमा लेखिएको छैन।
हजुर।
र त्यस पछाडि उहाँ त्यहीँ हुर्किनु भयो। अनि उहाँ सन्यासी परिवारमा जन्मिनु भएको थियो, गिरी परिवारमा भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भने त्यो उहाँको नाम चाहिँ बिस्तारै बिस्तारै गाउँघरमा भक्तगिरी भन्दा रहेछन्, अनि मोहनगिरी भनेछन्। अनि त्यही मोहनगिरी भक्तगिरी भन्दा भन्दै उहाँ 12-13 वर्षको उमेरमा त्यहाँबाट सन्यास ग्रहण गरेर निस्किनु भएको रहेछ। बालागुरुकै भनाइलाई उद्धृत गर्दा मान्छेहरूले के भन्छन् भने उहाँ चाहिँ आमाले अब त्यो हाम्रो कुल धर्म पनि हो सन्यास ग्रहण गर्ने, धेरैजना छोराहरू पनि छौ, अब अरू कुनै किसिमको दुःख त थिएन, तर पनि कुल धर्म थाम्नको लागि पनि एकजनाले चाहिँ सन्यासी हुनुपर्छ, भइदिएदेखि हुन्थ्यो भन्नुहुन्थ्यो अरे। त्यो आमाको इच्छा पुरा गर्न म सन्यासी भएर हिँडेको हुँ भन्नुहुन्थ्यो अरे बालागुरुले।
हजुर।
त्यसो भएकोले उहाँ गिरी परिवारको हुनुहुन्थ्यो र सन्यासीहरूको कुलधर्म सन्यास ग्रहण गरेर हिँड्नु हो, त्यस अर्थमा बालागुरु हिँड्नुभएछ भन्ने कुरा भन्न सकिन्छ।
हजुर। अनि यहाँसम्म चाहिँ दिङलामा जन्मेर अनि यहाँ हाम्रो नयाँ बजारसम्म चाहिँ कसरी आइपुग्नु भयो सर बालागुरु?
निकै लामो समय लाग्यो त्यसका लागि। उहाँले अब प्रवेश गर्दा पनि पूर्वबाट प्रवेश गर्नुभयो होइन, दक्षिणतिरबाट प्रवेश गर्नुभयो। अनि भारतका धेरै ठाउँमा उहाँ बाल तपस्वीको रूपमा तपस्या गर्दै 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 डुल्नु भएछ।
हजुर।
र विक्रम सम्वत 2000मा चाहिँ लगभग यता 26-27 वर्षको उमेरमा चाहिँ बालागुरु माने भन्ज्याङको बाटो गरेर यता प्रवेश गर्नुभएको छ 2000 सालमा। अनि उहाँ माने भन्ज्याङबाट प्रवेश गर्नुभयो अनि आउँदै आउँदै गोर्खेसम्म आउनुभएछ। गोर्खेमा केही समय बस्नु पनि भएछ, त्यहाँका मान्छेहरूसँग उहाँको चिनजान पनि भयो, राम्रैसँग केही समय बित्यो। त्यो पछाडि त्यहाँबाट पनि अघि बढ्नुभएछ र धाप आइपुग्नु भएछ। अनि धापमा त्यहाँ त्यति बेला ती काइँला मुखिया त्यो उहाँहरूका पनि बुवा होला हस्तवीर खड्का।
हजुर।
अनि हस्तवीर खड्का अनि दलबहादुर बेगा अनि धजेका जेठा दाहाल यिनीहरूसँग भेट भएछ बालागुरुको। अनि ल गुरु अब कहाँ जानुहुन्छ, त्यही बस्नुपर्छ भनेछन् उनीहरूले। अनि उहाँ फेरि त्यस्तो बालागुरु उहाँलाई सम्मान गर्यो भने त्यसरी इन्कार गरेर पनि हिँडिहाल्नुहुन्न रहेछ।
हजुर।
अनि केही समय उनीहरूको आग्रहमा धजेमा त्यो जेठा दाहालको बारीमा घरको नजिकै सानो कुटी बनाएर जेठा दाहालकै गर्ने गरी त्यहाँ बस्नुभएछ। त्यहाँ अलिक समय बसेपछि मकरचुङ झर्नुभएछ र मकरचुङ चाहिँ 3-4 वर्ष नै बस्नुभएछ।
हजुर।
अनि 2006 सालमा बालागुरु त्यहाँबाट अनि यता जोगमाई तरेर हाम्रो गुरुङ गाउँमा आइपुग्नु भएछ, नयाँ बजारको पुरानो 7 नम्बर।
हजुर।
अहिले त हाम्रो 1 नम्बर नै पर्छ, लप्सीबोटेको ओल्लो भेग, त्यसलाई गुरुङ गाउँ भन्छन् सबैले, गुरुङहरूको बस्ती ठुलो पनि छ।
हजुर।
अनि त्यहाँ आइपुग्नु भएछ। त्यहाँ आइपुगेपछि गुरुङहरूले बडो राम्रोसँग सम्मान गरे, साधुको राम्रो आतिथ्य भयो। अनि एक दिन त्यहाँ बस्नुभयो पाहुनाको रूपमा। अनि गुरुङहरूले बालागुरुलाई त्यहीँ बस्नका लागि आग्रह गरेछन्।
हजुर।
अनि आग्रह गरेपछि बालागुरुले मन्जुरी दिनुभयो। मन्जुरी दिएपछि गुरुङ गाउँभन्दा अलिकति मुनतिर दाहालको बारी रहेछ, त्यो दाहालको बारीमा चाहिँ कुटीसुटी बनाइदिएछन् र बालागुरुलाई त्यहाँ राखेछन्। अहिले पनि त्यो कुटीको अवशेष पनि देखिन्छ र त्यो जग्गा मन्दिरकै नाममा छ। अहिले पनि मन्दिरले त्यो जग्गालाई उपयोग गर्छ दाहालबारी भनेर। अनि त्यहाँ बस्दै हुनुहुन्थ्यो। बस्दा बस्दै अनि 7 सालमा उहाँलाई पुल बनाउन गर्नुभएछ, जोगमाईमा पुल हाल्ने विचार आएछ।
हजुर।
अनि त्यता झर्नुभएछ, मकरजुङसम्म जानुभएछ, पुल हाल्न तयारी गर्नुभएछ। अनि यो सुकिया पोखरीका रिन्जी शेर्पा भन्ने सरदार त्यति बेलाका त्यहाँ सुकिया पोखरीका ठुला मान्छे रहेछन्।
हजुर।
अनि तिनीहरूसँग सल्लाह गरेर तिनसँग उहाँको सम्बन्ध राम्रो रहेछ। अनि सिमेन्ट अनि फलामहरू के के ल्याउनु पनि भएछ। त्यति बेला 7 साल भनेको त अब राणा शासन विरुद्ध आन्दोलन चलिराखेको समय हो।
हजुर।
अनि इलाम नगरका मेयर त्यति बेला नरेन्द्र बास्तोला रहेछन्। अनि नरेन्द्र बास्तोलाले बालागुरुलाई भेटेर, ल गुरु तपाईँले यो त काम गर्न आँट्नुभयो, देशको परिस्थिति ठिक छैन, त्यो भएकोले तपाईँ यो काम अहिले नगर्नुहोस्, यो सिमेन्ट तपाईँको बिग्रिन्छ, यो लगेर म चलाउँछु, म तपाईँलाई चाहिएको बेला पैँचो दिन्छु भनेछन्। अनि बालागुरुले पनि ठिकै हो भन्नुभयो, मान्नुभयो। अनि त्यो सिमेन्ट लगेर नरेन्द्र बास्तोलाले इलाममा चोक बजारमा ढलाइ गरेछन् र हुलाक घर बनाएछन्। र इलामको हुलाक घर र चोक बजार बालागुरुले ल्याउनु भएको सिमेन्टबाट नै पैँचो लगेर नरेन्द्र बास्तोलाले बनाए। र फागुनमा जाँदाखेरि त यता क्रान्ति पनि सकियो, देशमा फेरि प्रजातन्त्र प्राप्ति भयो। अब बालागुरुलाई फेरि पुल बनाउने विचार आयो। अनि बालागुरुले 7 सालको अन्ततिर अथवा 8 साल लाग्दा ओर्दा नरेन्द्र बास्तोलासँग त्यो सिमेन्ट माग्नु भएछ, दिएछन्। त्यो सिमेन्ट ल्याउनु भयो, फेरि काम सुरु गर्नुभयो र पुलको काम सुरु भयो। र 9 सालमा पुल तयारी गर्नुभएछ र यसको उद्घाटन गरिएछ। र यो उद्घाटन चाहिँ इलामबाट नरेन्द्र बास्तोलाका बुवा कि बास्तोला नै हुनुहुन्थ्यो, बिर्सेँ नाम अहिले, उहाँलाई ल्याएर गरेको भन्ने केही चाहिँ भनाइ पाइन्छ, तर त्यसको कुनै पनि किसिमको तथ्यहरू प्रमाणहरू पाइँदैन र सामान्य पूजाआजा गरेर पुलको उद्घाटन गर्नुभएको थियो भन्ने बुढापाका मान्छेहरूले भन्नुहुन्छ, सामान्य पूजाआजा मात्रै भएको भनेर। त्यति बेला हाम्रो शङ्खाबुङका एकजना बिर्खबहादुर विश्वकर्मा भन्ने मान्छेले चाहिँ त्यहीँ आरा नै लगेर बनाएर अनि त्यो पुलको लागि सबै सरसामानहरू बनाइदिएका थिए अरे। र बालागुरुसँग उनको सन्दर्भलाई पनि जोड्नुपर्ने हुन्छ।
तल्लोको त्यो मूल साँघु होइन त सर?
मूल साँघु, पुरानो साँघु। अनि त्यो अहिले चाहिँ त्यो अवशेषको रूपमा मात्रै छ।
हजुर।
अब त्यस अनि अब 9 सालमा त्यति गर्नुभयो। त्यतिकै त्यो गुरुङ गाउँको त्यही दालबारीको कुटीमा बस्नुभयो। अनि यताउता घुमिरहने, के के कामहरू गर्ने चाहिँ गर्दै गर्नुभयो।
हजुर।
अनि 11 सालको अलि लाग्दा ओर्दा लागेपछि अलि समय बिचैमा अनि तल नामसालिङमा शुक्रबारे बजार माझतिर पानीको एउटा हिटी बनाइदिनु भएछ र शुक्रबारे बजारमा पानीको व्यवस्थापन गरिदिनु भएको रहेछ 11 सालमा नै। अनि अब त्यही 11 सालको पुसमा चाहिँ एक दिन अब सबै बेलुका चाहिँ मान्छेहरू भेला हुन्थे, छलफल हुन्थ्यो, सरसल्लाह हुन्थ्यो। अनि अब त्यो तल कुटीमा पनि, यहाँ हाम्रो 7 नम्बरकै कुटीमा अथवा गुरुङ गाउँ भएकै कुटीमा पनि बेलुका मान्छेहरू भेला भए। अनि त्यो मान्छेहरू भेला भएपछि बेलुका गफगाफ भयो गुरुसँग कुरा गरी। अनि कुरा गरेपछि अनि अब बेलुका सबै घर घरमा गए। अब बिहान भएपछि चाहिँ ऊ छैनन् होइन। बिहान गए गुरुलाई भेट्न कुटीमा जाँदाखेरि त गुरु हुनुहुन्न, कुटी खुला छ, छक्क पऱ्यो मान्छेहरू। अनि बालागुरुको यतातत्र खोजी भयो। अब त्यति बेला त खोज्न पनि त मान्छे नै जानु पर्थ्यो, अरू उपाय केही पनि थिएन।
बाटो थिएन, गाडीको
बाटो, गाडी साडीको बाटो पनि थिएन, फोन सोन पनि थिएन। अनि बडो समस्या पनि भयो। अनि तर पनि मान्छे यत्रतत्र वरिपरि यता गए। अब यहाँ यता उत्तरतिर यतातिर चाहिँ जङ्गल मात्रै रहेछ त्यति बेला, वस्तु चरन रहेछन् केही। यसमा त्यो चरनहरूमा पनि विशेष गरेर यतापट्टिबाट चाहिँ यो हाम्रै नयाँ बजारकै शङ्खाबुङ साइडको निरौलाहरूको वस्तु चरन रहेछ। अनि यता भट्टराईहरूको पनि अलिकति जग्गा जमिन भएको, गोठसोठ भएको त्यति नै रहेछ, अरूको त्यत्रो ऊ पनि होइन। अनि मान्छे के अरे बाघले मान्छे पनि कहिलेकाहीँ कहिलेकाहीँ बाघले मान्छे खाने पनि गर्दो रहेछ।
ए, बाघ पनि निस्किँदो
बाघ पनि निस्किँदो रहेछ। अनि अब त्यसो भएपछि यो त डरमर्दो जङ्गलै थियो। अनि तर पनि केही मान्छेहरू यता आएछन्। यता आउँदाखेरि अब बालागुरुलाई खोज्दै खोज्दै आए, यत्रतत्र खोजे। अब यता नजिकैतिर चाहिँ यहाँ परतिर कहाँ निरौलाको गोठ थियो अरे। अनि यो गोठको समीप अनि यहाँ पनि आएछन्। यहाँ आउँदा बालागुरुलाई ठ्याक्कै यही ठाउँमा चाहिँ जहाँनिर यो धुनी छ, यो धुनी भएकै ठाउँमा चाहिँ एउटा कटुसको रुख थियो अरे।
हजुर।
अनि अब त्यो कटुसको फेदमा त्रिशूल गाडेर चाहिँ बालागुरु ध्यानमा हुनुहुँदो रहेछ।
हजुर।
अनि अब त्यति बेला त बालागुरुलाई केही गर्न वरिपरि अब बालागुरु भेटिनुभयो भने हल्ला खल्ला गरे ओरे, कता कता मान्छे गएका थिए त्यता त्यता समाचार पठाए। अनि गरेर गुरु कति बेला गुरुको ध्यान खुल्छ भनेर उनीहरू बसिरहे। भरे भरे गुरुको ध्यान खुल्यो। अनि ध्यान खुलेपछि अनि सबै खुसी भयो। अनि गुरुसँग, गुरु तपाईँ यसरी चाहिँ के गर्नुभएको, किन यसरी रातारात हिँड्नुभएको भनेर चाहिँ सोधे। सोद्धा गुरुले भन्नु, होइन, अब मलाई त त्यस्तो हिँड्ने सुरै थिएन नि, म किन हिँड्थेँ, तपाईँहरूले त्यस्तो मजाले त्यति सम्मान गरेर राख्नुभएको थियो, तर मलाई ईश्वरको मर्जी नै त्यस्तै भयो नि त, सुतेको बेलामा मलाई मर्जी नै त्यस्तै भयो, अनि म त्यहाँबाट हिँडेँ भनेछ। अनि त्यस्तो त ठिक छ, हिँड्नु भएछ। अलि तलतिर बस्नुभएको भए अलिकति मान्छेको आउजाउ पनि हुन्थ्यो, अलिक न्यानो पनि थियो, सहज पनि थियो, यो त बिच्चै जङ्गलमा आएर बस्नुभयो त भनेर चाहिँ भनेछन्।
सर, त्यति बेला सपनामा देखेर हिँड्नुहुन्थ्यो अरे नि बालागुरु?
सपना देखेर अनि विपना सपनामै हिँड्नुहुन्थ्यो अरे। त्यो पनि उहाँले त्यही भन्नुभयो, सपना त्यसरी हिँड्नु अरे। अनि मलाई त होइन, पोखरीको छेउमा बस्न मन थियो मलाई चाहिँ, म त्यहाँ बस्न खोजेको थिएँ। त्यहाँ आउँदा मसिना तिनटी केटीहरू देखिए। अनि ती केटीहरू अघि अघि लागे, तिनीहरूको पछि पछि आउँदा आउँदै यहाँ आएपछि ती केटीहरू हराए। अनि त्यसरी तब ती केटीहरू हराएपछि अनि ए मैले बस्ने ठाउँ यो रहेछ भन्ने मलाई लागेछ, अनि म यहाँ बसेको हुँ भन्नुभएछ। अनि त्यो दिनदेखि बालागुरु यहाँ बस्नुभएको 11 साल पुसदेखि।
अरू चाहिँ सर यो क्षेत्रमा बालागुरु आउनु भएर होइन गर्नुभएको योगदानहरू, कार्यहरू अरू चाहिँ के के छ सर?
सबै कुरा बालागुरुले गर्नुभयो। यहाँ जे गर्नुभएको छ बालागुरुले थाल्ने गर्नुभएको छ होइन। अब यहाँ बालागुरु त्यसरी 11 सालमा आउनुभयो। मैले अघि भने नि, यो त के थियो त भन्दा दुई चारवटा गोठहरू थिए, यहाँ बाघ पनि लाग्थ्यो, ठुल्ठुला जङ्गली जनावरहरू पनि लाग्थे।
त्यति बेला चाहिँ पुरै जङ्गलै थियो नयाँ बजार सर?
जङ्गलै यसो बिचबिचमा वस्तु चरनहरू, यता पूर्वतिरबाट अलिकति आबादी हुँदै आएको रहेछ। अनि उँधोबाट यता दक्षिणतिर अलि आबादी हुँदै आएको।
11 सालको कुरा है सर?
11 सालको कुरा। अनि यहाँ चाहिँ अब जङ्गलै रहेछ। अनि धेरै पछि पनि मान्छे बाघले मान्छे खाएको अरे भन्ने कुरा छ होइन। अब तल यो सतीघाटको कुरा पनि छ, त्यो चर्चामा ल्याउँदै पनि छौँ हामी, त्यसलाई खोजी पनि गरिरहेका छौँ। त्यो सती गएको भनेको नि यहीँ बाघले खाएको मान्छेको सती लगेर जलाइएको भन्ने कुरा छ।
ए हजुर।
है, अब त्यो पनि त्यति पुरानै कुरा छैन, 1940तिरको कुरा भनेर चाहिँ अहिले सुनिएको छ है।
हजुर।
अब त्यसो भएकोले गर्दा यो त ठुलै जङ्गलै थियो।
हजुर।
अनि बाघले यही हाम्रो अहिलेको पाण्डा चोक परतिरपट्टि एउटा रुखमा बिचमा हाँगा फाटेको ठाउँ ठोट्नेको झाङ थियो, त्यो ठोट्नेको झाङमा चाहिँ बाघ बस्थ्यो र त्यहाँबाट बाघले झम्टेर मान्छे खाएको।
ए हजुर।
अनि यता यो वल्लो चोक अहिले हामी जहाँबाट आयौँ नि, ट्रान्समिटर भएको छेउ हो, त्यहाँनिर त बाघले धेरै पछि नै पनि घोडा खाएको भनेर मैले यहाँ पढ्दाखेरि मेरै सरहरूले भन्नुहुन्थ्यो।
हजुर।
त्यसो भएकोले गर्दा अलिक डरलाग्दो जङ्गल नै थियो। अनि त्यहाँ बालागुरु आउनुभयो है, 11 साल पुसमा आउनुभयो, यो कुरा हामीले गऱ्यौँ। अनि त्यो पुसमा आउनुभएपछि बालागुरुले यहाँ कुटीसुटी बनायो अरे। त्यहीँ अब जो खोज्दै आएका थिए, त्यो खोजेर आउने मान्छेहरूले बालागुरुको यहाँ बस्ने मनसाय बुझेपछि कुटी बनाइदिए।
हजुर।
अनि अब बालागुरुले मन्दिर, यही मन्दिरमा बालागुरुले शिवलिङ्ग स्थापना गरेर पूजा गर्न थाल्नुभएको हो।
ए हजुर।
अनि अब अहिले त्यही मन्दिरमा, त्यही बालागुरुको मन्दिरलाई नै यो जीर्णोद्धार गरेर यो रूपमा लगिएको हो। अनि अब यो समाधि बालागुरुको नै हो।
हजुर।
हामीसँग हाम्रो समीपमै छ। अनि अब अहिले यहाँ हामीसँग बाबाजी हुनुहुन्छ। आज त यहाँ हुनुहुन्न रहेछ, हामी उहाँलाई भेट्ने आएका थियौँ, एकादेवजी महाराज। अनि उहाँ बालागुरुको स्वयं चेलो हुनुहुन्छ।
हजुर।
र उहाँलाई मैले हजुरले कहिले चाहिँ बालागुरुबाट दीक्षा ग्रहण गर्नुभयो भनेर सोधेको थिएँ।
हजुर।
उहाँले सोद्धाखेरि मैले 2025 सालको भदौ 25 गते मकरजुङमा टेकप्रसाद सापकोटाको घरमा मैले बालागुरुबाट दीक्षा ग्रहण गरेको हुँ। म झापाबाट त्यहाँ आएको थिएँ मेरो सानीमाको घरमा परतिर। अनि त्यहाँ आउँदाखेरि बालागुरु त्यहाँ आउनुभएको रहेछ र बालागुरुले मलाई त्यहीँ तिमी कि राजा समान हुने रहेछौ कि जोगी समान हुने रहेछौ, अब तिमी जोगी नै भयौ बाबु, दीक्षा ल्याऊ भनेर चाहिँ दीक्षा दिनुभएको हो।
त्यति बेला चाहिँ बाबाजी कति वर्षको हुनुहुन्थ्यो होला सर?
बाबाजी लगभग मैले उहाँलाई वर्ष त सोधिनँ है, वर्ष त सोधिनँ, तर पनि अब 14-15 वर्षको हुनुहुन्थ्यो होला।
हजुर।
त्यसो भन्नुहुन्थ्यो, मैले बाबाजीलाई नै सोधेको थिएँ।
हजुर।
र त्यसो भन्नुहुन्छ। अनि अब त्यो 11 सालमा पुसमा त्यसरी आउनुभयो।
हजुर।
अनि त्यही 11 सालको रामनवमीका दिन नै, भनेको चैतमा रामनवमीको दिन नै यहाँ बजार स्थापना गरेर, बजार चाहिँ, बजार भनेको यसो मन्दिर सन्दिर बनाउनु भयो, सामग्री बेच्नका लागि सानो दुईटा घर।
हजुर। हजुर।
यहाँ चाहिँ भीमलाल भण्डारी र भीमबहादुर भट्टराई।
भीमबहादुर भट्टराई हजुरबाको पनि हजुर, योगदानहरू।
दुईजना मान्छेको यहाँ तल यो अहिले हाम्रो बजार भएको ठाउँमा भीमलाल भण्डारीको यतापट्टि, भीमबहादुर भट्टराईको त्यो पाण्डा चोकको छेउमा दुईटा दोकान स्थापना गरेर अनि त्यहीँ यो 11 सालकै रामनवमीदेखि बजार सुरु गर्नुभएको अरे।
हजुर। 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 ए हजुर।
अनि अब 11 सालबाटै जङ्गलमा बजार सुरु भयो।
हजुर।
अनि अब त्यति बेला चाहिँ यो नयाँ बजारको नाम त्रिभुवन नगर नयाँ बजार राख्नुभएको रहेछ र मङ्गलबार चाहिँ नगर नयाँ बजार।
त्रिभुवन नगर?
अनि बजारभरि कहीँ, के अरे जिल्लाभरि कहीँ पनि हाट नलाग्ने दिन भनेर मङ्गलबार हाट लाग्ने व्यवस्था गर्नुभएको रहेछ। अहिले पनि मङ्गलबारै हाट लाग्छ।
हजुर।
त्यो रहेछ। अनि 11 त्यति गर्नुभयो। अब त्यो पछाडि बिस्तारै यहाँ विकास निर्माणका कामहरू हुँदै गए। एउटा सानो पातीको कटेरो बनाएर त्यो 11 सालबाटै स्कुल सुरु गर्नुभएछ। र त्यति बेला स्कुल सुरु गर्दाखेरि चाहिँ अब त्यति बेला त शिक्षकको अभाव हुने, पढालेखा मान्छे नपाइने, त्यसमा अङ्ग्रेजी पढेको मान्छे त पाइँदै नपाइने।
हजुर।
अनि पर यो हाम्रो खोल्मेमा एसके राई भन्ने मान्छे रहेछन्, त रिटायर आर्मी।
हजुर।
अनि तिनलाई ल्याएर शिक्षकको रूपमा राखेर सुरु गर्नुभएको छ 11 सालमा।
हजुर।
अनि 17 सालदेखि यो स्कुलमा विधिवत रूपमा सञ्चालन भयो। त्यो अनि 17 सालपछि चाहिँ हाम्रो कमलकान्त रिमाल सरलाई ल्याएर अनि शिक्षकको रूपमा राखेर बालागुरु आफू कोषाध्यक्ष बसेर अनि सुरु गर्नुभएको छ 17 सालदेखि।
हजुर। हजुर।
र सुरुको चाहिँ शिक्षक अथवा यो अमर कल्याण माध्यमिक विद्यालय अहिले त्यति बेलाको चाहिँ स्वयम्भू सिद्ध प्रावि भनेर सुरु गर्नुभएको छ बालागुरुले।
हजुर।
अहिले त्यो गर्दै गर्दै अमर कल्याण माध्यमिक विद्यालयको नाममा रूपबाट सञ्चालित छ। अनि त्यसको पहिलो प्रह चाहिँ एसके राई नै हुन्। स्कुलको इतिहासमा पनि।
खोल्मेको है सर?
खोल्मेको।
हजुर।
स्कुलको इतिहासमा पनि पहिलो प्रह एसके राई नै देखिन्छ त्यहाँ अहिले गएर हेर्दा पनि।
हजुर, हजुर।
अनि त्यसरी सुरु गर्नुभयो। अब 11 सालमा हेर्नुभयो, बजार पनि लाउनु सुरु गर्नुभयो, स्कुलको पनि स्थापना गर्नुभयो, होइन? 11 सालमा दुईवटा काम त्यसै साल गर्नुभयो।
हजुर।
त्यस पछाडि अब बालागुरुलाई अलिकति त्यो गर्ने यातायातको सुविधा पनि भएदेखि हुन्थ्यो भन्ने लागेछ क्यारे।
हजुर।
अनि मोटर ल्याउने रहर चलेछ र अब नजिकतिर त कतै छैन, ल्याउनु पर्यो, मेघमाबाट यता ल्याउनु पर्यो, मेघमासम्म इन्डियाको गाडी आउँछन्।
हजुर।
अनि मेघमादेखि यहाँसम्मको हुँदै माई बेनीसम्मको बाटो, माईगङ्गा मूल बाटो भनेर बाटो खनाउनु सुरु गर्नुभएछ।
हजुर।
र त्यो ल्याउँछ साधुले बाटो भनेर भन्ने मान्छेहरू पनि भए नि त, होइन, भए। तर पनि बालागुरुले आफ्नो काम चाहिँ छोड्नु भएन, गर्दै जानुभयो, गर्दै जानुभयो, मान्छेहरूले साथ दिए र त्यो सबैको साथ सहयोग पाउँदाखेरि अनि बालागुरुले 2013 सालमा त्यो बाटो पनि समापन गर्नुभएछ, तयारी गर्नुभएछ। र 2013 सालको बाला चतुर्दशीमा बालागुरुले दुईटा ल्यान्ड रोभर गाडीमा माइक राखेर चाहिँ यहाँ नयाँ बजारसम्म ल्याउनु भएछ।
हजुर।
त्यो कुरा दिलबहादुर घलेले आफ्नो किताबमा लेख्नु भएको छ। दिलबहादुर घले अहिले ओझेलमा नै हुनुहुन्छ।
कहाँको हुनुहुन्थ्यो उहाँ?
दिलबहादुर घले लप्सीबोटेको हो।
हजुर।
होइन, अहिले हाम्रो लप्सीबोटे को घले हुनुहुन्थ्यो उहाँ। अनि त्यो किताबमा चाहिँ त्यहाँ बिचमा लेख्दै जाँदाखेरि सुनकेसा र रानी मेरी सुनैसरी केसा भनेर लेख्नु भएको छ।
हजुर। हजुर। हजुर।
अनि पछाडि चाहिँ उहाँलाई केही मान्छेहरूले तैँले रानीलाई मेरी रानी भनिस्, त्यसो भएकोले गर्दा तँलाई चाहिँ अब पक्रिन्छ, लैजान्छ, होइन, पञ्चायतले कारवाही गर्छ, त्यस्तो किसिमको गरे होला। अनि उहाँ त्यसबाट दच्किनु भएछ, हच्किनु भएछ।
हजुर।
अनि सिक्किमतिर जानुभएछ।
हजुर।
अनि सिक्किमतिर जानुभयो। अनि सिक्किमतिरै बसोबास भयो उहाँको। अब उतै परिवारहरू पनि अहिले उतै छन्। पोहोर साल उहाँ चाहिँ बित्नुभयो सिक्किममै। र उहाँले बालागुरुको बारेमा, बालागुरुले गरेका योगदानहरूको बारेमा, यहाँ भएका गतिविधिहरूको बारेमा लेख्नु भएको छ। अनि तल हाम्रो गुरुङ गाउँमा पनि केही मान्छेहरूले जानकार के अरे केही अघिल्लो पुस्ताका मान्छेहरू त्यसको बारेमा धेरै कुरा जान्नुहुन्थ्यो।
ए हजुर।
अनि त्यहाँ मणिराज गुरुङसँग बालागुरुले मित पनि लगाउनु भएको छ। अनि गुरुङहरूसँग मितेरी सम्बन्ध पनि छ उहाँको।
ए हजुर। ए है, हाम्रै लप्सीभोटेमा।
यहीँ लप्सीभोटेमा।
हजुर।
अहिले यहाँ माथि नै हुनुहुन्छ एकजना गुरुङ, देवीबाबु भन्छन् सबैले, गीताबाबु पनि भन्छन्।
हजुर।
उहाँले चाहिँ बालागुरुसँग मादल बजाएर भजनहरू गाउँदा ओर्दा मादलहरू बजाउने, गीत गाउने गर्नुहुँदो रहेछ। उहाँ पनि अहिले चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ।
ए हजुर।
त्यसरी
कति वर्षको हुनुभयो होला उहाँ यति बेला?
लगभग 90 क्रस हुनुहुन्छ होला उहाँ।
ए हजुर।
अनि त्यसरी हामीहरूसँग यसरी बसेर दोहोरो गफ राम्रोसँग गर्न सक्नुहुन्न, त्यो अवस्थाको हुनुहुन्छ।
हजुर।
यस्ता थुप्रो मान्छेहरू छन्। अनि 13 सालमा त्यसरी गाडी ल्याउनु भयो, होइन, अब यहाँ मेला लाग्ने गर्नुभयो, अहिलेसम्म त्यो मेला लागिरहेको छ।
हजुर। ए चौबारी मेघमाबाट आउने चाहिँ, फिकलबाट आउने चाहिँ उहाँले गर्नुभएको होइन त?
मेघमाबाट आउने, फिकलबाट आउनेमा त उहाँको होइन, पछाडि चाहिँ यो यसमध्ये धेरै ठुलो योगदान त हाम्रो टेकबहादुर गुरुङको रह्यो।
टेकबहादुर गुरुङ सर है सर? हजुर।
टेकबहादुर गुरुङको चाहिँ धेरै ठुलो योगदान रह्यो बाटोको लागि।
हजुर।
तर बालागुरुले चाहिँ यो माथिबाट यहाँसम्म ल्याउनु भयो र यो बाटोलाई माइबेनीसम्म पुर्याउनु भएको थियो।
हजुर। हजुर।
त्यो गाडी चाहिँ त्यति बेला उहाँले हिँडाउनु भयो। अनि त्यस पछाडि अब त्यहाँ हेर्दाखेरि के देखिन्छ भने सालै पछि पुराण लाउने गरेको भन्ने कुरा पनि देखिन्छ।
हजुर।
है, अनि अब पोखरीको निर्माण गर्नुभयो। पोखरी चाहिँ त्योभन्दा पहिला यहाँ तलतिर अहिले हाम्रो जहाँ बालागुरु रङ्गशाला छ त्यो ठाउँमा पोखरी थियो।
हजुर।
अनि त्यो पोखरीलाई चाहिँ पर सिम मात्रै थियो, त्यहाँ भैँसीको आल पनि थियो। तर अब यहाँको पोखरी चाहिँ फोहोर हुन्छ, पानी फोहोर हुन्छ, त्यसो भएकोले गर्दा पोखरी सफा ठाउँमा सार्नुपर्छ भनेर बालागुरुले विभिन्न तीर्थहरूबाट पानी ल्याएर अनि त्यो पानी पनि पर लगाएर अनि यहाँको पोखरीलाई चाहिँ, पोखरीको पानीलाई चाहिँ त्यहाँ सार्नु भएको र त्यही पछाडि यो पोखरी सुकेको हो भन्ने भनाइ छ, भनिन्थ्यो।
यो झ्याउ पोखरी भनिन्थ्यो नि त सर त्यति बेला। ए यहीँको पानी लगेर चाहिँ त्यहाँ उत्तरे पोखरी।
त्यसरी यो पानीलाई सार्नु भएको, तान्त्रिक बलले सार्नु भएको भनेर भन्छन् है।
ए ए हजुर हजुर, मैले सुनेको थिएँ अलिअलि कि त्यो स्पष्टीकरण उयो नै थिएन क्या सर।
अब त्यो होइन, हामीले पनि सुनेकै कुरा हो त्यो, होइन।
हजुर।
अब त्यो कुराहरू अब यो पुराण पनि लगाएर छ। पुराण चाहिँ त्यहाँ दिलबहादुर घलेकै किताबमा हेर्दाखेरि के भन्छ नि, त्यो बालागुरुलाई त्यहाँ पुराण लगाउने मन भयो। अनि पुराण लगाउने मन भएपछि चाहिँ हरिभक्त गुरु भनेकै हरिभक्त पौडेल रहेछन्, यी तल बाउन्डाइका यी पण्डित रहेछन्।
हजुर। हजुर।
अनि ऊ पण्डितलाई बोलाएर चाहिँ त्यहाँ पुराण लगाएको भनेर चाहिँ दिलबहादुरले आफ्नो पुस्तकमा लेख्नु भएको छ।
हजुर।
उत्तरेमा पुराण भन्ने हरिभक्त गुरु चारै वेद कण्ठ थियो भन्थे खुरु खुरु भनेर लेखेका छन्।
हजुर।
अनि बालागुरु घुम्दै फिर्दै उत्तरेमा जाँदा पुराण लाउने मनसुप भयो कटुस टेपी खाँदा भनेर त्यो पुराणको सन्दर्भलाई त्यसरी उल्लेख गर्नुभएको छ।
हजुर।
त्यो छ। अनि त्यो गर्नुभयो। अनि अब यो के अरे इलाममा सिंहवाहिनीको मन्दिर जीर्णोद्धार गर्ने हाम्रो बालागुरु नै हो, उहाँले गर्नुभएको हो।
ए है सर।
हजुर।
अनि त्यो सिंहवाहिनीको मन्दिरलाई जीर्णोद्धार गरिदिनु भयो। अनि सिंहवाहिनी मन्दिरसम्म जाने बाटो रहेन रहेछ, बजारदेखि त्यहाँसम्मको बाटो पनि उहाँले खनाइदिनु भएको, त्यो त्यहीँका मान्छेहरूले पनि भन्छन् होइन।
हजुर।
अनि त्यो गर्नुभयो। अनि अहिले तान्त्रिक हुनुहुँदो रहेछ। प्रत्येक वर्ष साउन 1 महिना चाहिँ बालागुरु माथि उँभोतिर सन्दकपुर त्यहाँभन्दा माथि माथिका ठाउँहरूमा गएर औषधिहरू खोज्ने, हिमालतिर जाने पनि गर्नुहुँदो रहेछ। र 1 महिना चाहिँ अदृश्य रहनुहुँदो रहेछ, यहाँ रहनु पनि हुन्न रहेछ र अरूको समीपमा पनि जानुहुन्न रहेछ, एकदमै त्यो ध्यानमै बस्नुहुँदो रहेछ। त्यो पनि छ। अनि आयुर्वेदिक उपचार गरेका धेरै मान्छेहरू भेटिन्छन्। अस्ति भर्खरै पनि मैले सुने, अहिले चाहिँ अब बालागुरुको बारेमा धेरै जान्ने मान्छेहरू चाहिँ को हुनुहुन्छ भनेर मैले खोजी गर्दा ए सोयाङमा विक्रम अधिकारी, ए के अरे विक्रम खत्री हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ चाहिँ धेरै बिरामी हुनुभएको, धेरै बिरामी भएपछि अनि अब पार नलाग्ने अवस्था भएपछि बालागुरुसँग ल्याएको। अनि बालागुरुसँग ल्याएपछि बालागुरुले उहाँलाई जाति पार्नुभएको।
हजुर।
अनि जाति पारेपछि चाहिँ अनि विक्रम खत्रीले यो मन्दिरलाई जग्गा दान गर्नुभएको। अनि त्यहाँ मन्दिर पनि स्थापना गरेको भन्छ नि, एउटा मन्दिर त्यहाँ छ अहिले पनि।
हजुर।
अनि त्यहाँ जग्गा पनि छ, खेत पनि छ मन्दिरको। खेतबाट, हजुर, ठेक्काबाट केही रकम सालिन्दा यहाँ मन्दिरमा जम्मा पनि हुन्छ अहिले पनि भइरहेछ।
त्यो मन्दिर चाहिँ कसले हेर्नुहुन्छ सर अहिले?
अहिले त त्यहीँको स्थानीयहरूले हेर्नुहुन्छ, एकजना पुजारी छन्।
हजुर।
ती स्थानीय समुदायले त्यहीँबाट हेर्छ। यसले कुनै हस्तक्षेप गर्ने अथवा त्यसको स्वामित्व ग्रहण गरेको छैन।
हजुर। अनि भनेपछि त बालागुरुले हाम्रो नयाँबजारमा धेरै योगदानहरू गर्नुभएको रहेछ है, बजार बसानदेखि लिएर उत्तरे पोखरी पनि उहाँकै then रहेछ होइन, बाटो ल्याउनुदेखि लिएर
स्कुल, बाटो सबै। अनि अब यो पानी नै पनि, पानी यो माथि यो के अरे खरखरेदेखि ओरतिरबाट पानी ल्याउनु भएको छ अहिले त्यो।
ए हजुर, त्यो पनि बालागुरुले नै गर्नुभएको
त्यो बालागुरुले गर्नुभएको। त्यो पानी चाहिँ अहिले पानी चाहिँ त्यहाँ उम्रिन्छ। बालागुरुले बनाउनु भएको ट्याङ्की अब बाँसका धाराहरू थिए होइन, त्यो छैन। त्यो पानी अहिले त्यो गएर त्यसको संरक्षण गरेर यहीँ हाम्रो यो बजारको यो पल्लो उसले एउटा लाइनले त्यो पानी उपयोग गरिरहेछ।
हजुर। अनि बालागुरु चाहिँ कतिको उमेर भएपछि बित्नुभयो सर?
हजुर, बालागुरु 1963मा जन्मिनु भयो होइन। अनि बालागुरु चाहिँ 2028 सालको भदौ 24 गते बित्नुभयो।
हजुर।
भनेपछि अब उतापट्टि 27-28 वर्ष, यतापट्टि 27-28 वर्ष होइन, गर्दा 55-56 वर्ष, 60 वर्ष पुग्नु भएन छ।
अनि यहीँनिर राखेको होइन?
हजुर, बालागुरुलाई यहीँनिर बालागुरुको समाधि
यहीँनिर है सर? यहीँ समाधि बालागुरुको चाहिँ यहीँनिरै राख्नु भएको अरे होइन सर? नुनमा?
नुनमा राखेको अरे, नुन ल्याएर।
हजुर। कति बोरा? 11 बोरा कति बोरा?
11 बोरा नुन ल्याएर चाहिँ राखेको हुन्छ। अब त्यति बेला नुन ल्याउनु कठिन थियो नि त।
कठिनै थियो है सर?
कठिन।
घोडा मात्रै चल्थ्यो होला?
घोडा मात्रै चल्थ्यो, घोडामा बोकाएर ल्याउनु पर्ने।
हजुर।
अनि उहाँले अब बस्ने ठाउँ चाहिँ यही रोज्नु भएछ बालागुरुले नि।
हजुर।
किनभने उहाँ बिरामी हुनुभयो, निकै बिरामी भएपछि उहाँलाई दार्जिलिङ लगिएछ उपचारको लागि।
हजुर।
अहिले त्यो गर्दाखेरि त्यो उहाँको यो डायबिटिज नै रहेछ।
ए हजुर।
अनि त्यहाँ दार्जिलिङ लगिएछ। दार्जिलिङ लगेपछि उपचार त हुँदै गयो, बालागुरुलाई बाँच्छु भन्ने लागेन चाहिँ के अरे कि त्यति बेला।
हजुर।
अनि होइन, म त नयाँ बजारै जान्छु, मलाई नयाँ बजारै लगिदेऊ र म नयाँ बजारमै फेरि पनि आउँछु र मलाई मेरो समाधि पनि नयाँ बजारमै बनाउनु भनेर चाहिँ जिद्दी गर्नुभएछ।
हजुर। हजुर।
अनि अब उपचार गर्न लगेका मान्छेहरूले लिएर आए।
हजुर।
अनि यहीँ राखे। अनि यहीँ राख्दाखेरि त्यही 28 सालको भदौ 9 गते चाहिँ बालागुरुले यहाँका सबै मान्छेहरूलाई, उहाँसँग नजिकका को को थिए, कसको विश्वास थियो, ती सबै मान्छेहरूलाई यहाँ बोलाउनु भएछ मन्दिरमा नै।
हजुर। हजुर।
अनि हाम्रो कमल सर, कमल रिमाल सरलाई पनि बोलाउनु भएछ।
हजुर।
अनि ती सबै सामग्रीहरू, त्यति बेला मन्दिरमा जे जति सामग्रीहरू थिए, जग्गा जमिनहरू जति थियो, त्यो सबै कुरा चाहिँ एउटा कागजमा लेख्न लगाउनु भएछ, टिप्न लगाउनु भएछ। र टिपेर चाहिँ अनि यो चन्द्र सूर्य जहिलेसम्म रहन्छन् तहिलेसम्म यो मन्दिरको पूजाआजा चाहिँ भइरहोस् भनेर पनि लेख्न लाउनु भएछ।
ए हजुर।
र त्यो बुझ्न चाहिँ कमल सरलाई लाउनु भएछ, दायाँ बायाँ छाप, औँलाको छाप लगाइवरी अनि त्यो त्यसरी चाहिँ सही छाप गराएर कमल सरलाई बुझाउनु भएको रहेछ 9 गते।
हजुर।
अनि त्यही 9 गते बुझाउनु भयो। बालागुरु त्यतिकै हुनुहुन्थ्यो होइन, त्यो बिरामी नै हुनुहुन्थ्यो, बिरामी अवस्थामै। अनि 24 गते चाहिँ उहाँको निधन भएछ, देहावसान भएछ र उहाँले निर्वाण प्राप्त गर्नुभयो भनौँ न।
24 गते। अनि फेरि म नयाँ बजारमै जन्मिन्छु भनेको कारणले गर्दा बालागुरुको शवलाई चाहिँ यहीँ नै समाधिस्थ गरियो।
हजुर। अनि यही समाधिमै, बालागुरुको यहाँ समाधिमै सतबिउ पदवी पनि यहीँनिर छरिन्छ नि त सर, होइन?
हजुर, यो सतबिउ छर्ने चाहिँ होइन, सतबिउ छर्ने काम चाहिँ बालागुरुले यो त के छ भने हाम्रो यो परम्परा अनुसार, हिन्दू परम्परा अनुसार सतबिउ छर्ने भनेको जसको चाहिँ बाबुआमा बितिसकेका छन् ती मान्छेहरूले सतबिउ छर्नुपर्छ भन्ने हुन्छ। र यसको सन्दर्भ बाला चतुर्दशीसँग जोडिँदो रहेछ। बाला चतुर्दशीको दिन चाहिँ अब यस्तै धार्मिक प्रसङ्ग छ। शिवजी यताउता गर्ने होइन, उहाँ चाहिँ बारम्बार अन्तर्ध्यान भइरहने अनि पार्वतीलाई खोजाइरहने।
ए हजुर।
पार्वतीलाई खोजाइरहने अनि शिवजी एकाएक हराए। अब शिवजी कहाँ गए त? पार्वतीले राम्रोसँग ध्यान गरेर हेरिन्, उनले पनि कम थिएनन्, हेरिन्। हेर्दाखेरि शिवजी त मृगको रूपमा श्लेष्मान्तक वन भनेको पशुपतिनाथको उत्तरपट्टिको जङ्गल, श्लेष्मान्तक भनेको लप्सीको जङ्गल हो। त्यो लप्सीको जङ्गलमा मृग भएर घुमिरहेछन्।
हजुर।
अब केही गरी आउने होइनन्, पछि लगाएर खेदेर पनि साध्य छैन। अनि अब यिनलाई चाहिँ राम्रो किसिमको घाँस देखाएर चाहिँ लोभ्याउनुपर्छ भन्ने सम्झेर अनि जौ छरेको भन्ने कुरा आउँछ कि।
ए हजुर।
जौ छर्दिएको, अनि जौ छरेपछि चाहिँ अनि त्यो जौ पलायो, पलाएपछि त्यहाँ आए, के अरे शिवजी त्यहाँ आए। अनि शिवजी त्यहाँबाट चिनिए भन्ने त्यहाँ सन्दर्भ निकै लामो जान्छ त्यो उता, त्यहाँबाट उता नजाउँ। अनि त्यहाँदेखि त्यो चलेको। अनि अब पशुपतिनाथ भनेको विशेष गरेर शिवजीको मन्दिर, शिवजीको मन्दिर आसपासमा बस्नेहरू भनेका साधुहरू नै हुन्। र बालागुरुले पनि यहाँ शिवजीकै मन्दिर स्थापना गरेर बस्नुभयो र आफूले स्थापना गरेको शिवजीको मन्दिरमा त्यो दिन बाला चतुर्दशीकै दिन भएकोले गर्दा त्यो 13 सालदेखि नै बाला चतुर्दशीको दिन यहाँ सतबिउ छर्ने प्रचलन सुरु गर्नुभएको छ।
भने 13 सालदेखि सुरु भनेपछि सर अहिले बालागुरुको सामानहरू त यहीँ मन्दिरमै रहेछ नि त होइन?
13 सालदेखि नै।
कतिवटा चिम्टाहरूदेखि लिएर उहाँले चलाउनु भएको हजुर।
धेरै चिजहरू छन् धेरै चिजहरू छन्। अहिले आएर चाहिँ विशेष गरेर अहिले आएर समितिले पनि अलिकति तदारुकता देखाएको छ। अहिले पहिलादेखि नै समिति बनेपछि अलिकति उ गरेर राखेको छ। अनि बाबाजी आएपछि बाबाजीले पनि आफ्नो गुरुको सामग्रीहरू भनेर बडो आदर साथ संरक्षण गरिराख्नु भएको छ।
सर त्यो टाइममा यो शिवालय धाम त भनेपछि कति सालमा बनेको रहेछ?
शिवालय धाम त 13 सालमा।
13 सालमा बनेपछि चाहिँ
13 चाहिँ 11 सालमा बालागुरु आउनुभयो। 11 सालमा आएपछि बनाइदिए। सामान्य मन्दिर त त्यो 11 सालमा बनाइहाल्नुभयो बालागुरुले आउने बित्तिकै।
तर पनि त्यो टाइमको मन्दिर होइन अलिक सरलाई अलिकति विकास नभएको जस्तो लाग्दैन सर? त्यति सोचे जति चाहिँ?
सोचे जति अब ढिलो त एकदमै ढिलो भएको होइन, ढिलो चाहिँ एकदमै ढिलो गतिमा भएको, तर पनि धेरै वर्षसम्म चाहिँ यो मन्दिर त्यतिकै सुस्ताएर नै रहेछ, केही भएन छ। अनि पछिल्लो समयमा आएर एकपल्ट निकै राम्रोसँग यस्तै गति लिइसकेको थियो। अहिले फेरि अलिकति बिस्तारैसँग चाहिँ चलेको हो कि भन्ने पनि छ। अनि एउटा कुरा त्यो पनि छ। अर्को कुरा भनेको अब योसँग त्यस्तो आर्थिक स्रोतहरू छैनन्।
हजुर।
आर्थिक स्रोतहरू जग्गा जमिन छ, तर अब यो त्यस्तो राम्रो चाहिँ छैन कि 56 रोपनी जग्गा देखिएको हो।
मन्दिरको जग्गा जमिनहरू?
अब त्यो भए पनि त्यस्तो उत्पादक जमिन छैन।
हजुर।
खाली जग्गा छ, लेकको जग्गा, घाँस सास हुने, त्यो घाँस ठेक्का लगाउने त्यति मात्रै हुन्छ। अनि आम्दानीको स्रोत त्यस्तो राम्रो छैन। त्यही भएर
अब चाहिँ अब हामीले शिवालय धामको लागि चाहिँ के गर्नुपर्छ होला यहाँको हामी बासिन्दाहरूले पनि होइन?
अलिकति अब के हुनु पर्यो भने अहिले चाहिँ अब हाम्रो समाज नै विशृङ्खल जस्तो देखिन्छ नि त। एक किसिमले हेर्ने हो भने हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, चालचलन एकातिर छ, अनि हाम्रो समाजको गति अर्कातिर छ। अनि अब हामीले बुझ्दा बुझ्दै धेरै बुझेको हो कि अथवा बुझ्दा बुझ्दै खास कुरा चाहिँ छोडेर अनि व्यर्थका कुराहरूतिर चाहिँ हामी बढी केन्द्रित भएको हो, त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ।
हजुर।
अनि अब अहिले मन्दिरको लागि सहयोग गर्न मान्छेहरू कमै हुन्छन्, आध्यात्मिक मान्छेहरू कम पाइन्छन्।
हजुर।
अनि अब अरू विकास निर्माणका योजनाहरू पनि मठ मन्दिरहरूभन्दा पनि उताहरू बनाउने ओर्नेतिर त्यता बढी केन्द्रित हुन्छन्, बाटोघाटो अनि पुल पुलेसो पुल हो त्यतातिर बढी केन्द्रित हुन्छन्। अनि अब निस्वार्थ रूपमा सेवा गर्ने मान्छेहरू एकदमै कम पाइन्छन्।
निस्वार्थी मान्छेहरू कम पाइन्छन्। अनि सामाजिक एकता पनि छैन। अहिले अब समाजलाई चाहिँ विभिन्न बहानामा विखण्डन गर्ने काम मात्रै भइरहेको छ। अहिले यसो हेर्छु म, हाम्रो राजनीतिक यो सिस्टमहरूलाई चाहिँ के देख्छु भने बेलायतको धेरै वर्ष पहिलाको नि, जति बेला चाहिँ यो पुनर्जागरण कालतिरको अथवा त्योभन्दा अलि पछिको, अनि अङ्ग्रेजहरूले यो उनीहरूले साम्राज्य विस्तार गर्दाखेरि अपनाएको डिभाइड एन्ड रुलको नीति हो। त्यो अनुसार चाहिँ हाम्रो व्यवस्था चाहिँ त्यतातिर पो गइरहेको कि हामीले चाहिँ राजनीति भनेर चाहिँ त्यो डिभाइड एन्ड रुललाई पो फलो गरिराखेको हो कि जस्तो लाग्छ मलाई नि। मान्छेहरूलाई खालि फुटाइदिने, अनि जात जातिको आधारमा फुटाइदिने, धर्म संस्कारको आधारमा फुटाइदिने, संस्कृतिको आधारमा फुटाइदिने, भाषाको आधारमा फुटाइदिने, क्षेत्रीयताको आधारमा फुटाइदिने, अनि फुटाएपछि अनि एउटा पक्ष अर्कातिर भयो भने अर्को पक्षले त साथ दिन्छ।
हजुर।
अनि त्यसो गरेर चाहिँ राजनीतिक फाइदा लिने क्रमको कारणले गर्दा पनि मठ मन्दिर, धार्मिक संस्थाहरू पछि परेका जस्तो लाग्छ मलाई।
हजुर। यसको लागि चाहिँ अब हामीलाई बालागुरुले त्यो टाइममा आएर एउटा धार्मिक संरचना जोडिदिनु भएको छ, बनाइदिनु भएको छ, होइन सर?
हजुर।
अब हामीले चाहिँ जति पनि मन मिल्ने हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, होइन?
हजुर।
हामी सबैले चाहिँ कसरी चाहिँ अगाडि बढाउनु, यसलाई कसरी चाहिँ अब मन्दिरलाई राम्रो बनाउने?
हजुर। अब धर्मको मुख्य उद्देश्य भनेको यो चाहिँ नैतिकता सिकाउने हो।
हजुर।
हैन? धर्मले नैतिकता सिकाउने हो। अनि धर्म र संस्कृतिहरू एकअर्काको परिपूरक हुन्।
हजुर।
हैन? संस्कृति बिना धर्म हुँदैन, धर्म बिना संस्कृति हुँदैन। र अब धर्म भनेको जसले जुन कुरा धारण गरेको छ त्यो त्यसको धर्म हो र असल कुराहरूको धारण गर्दै जानु, धर्मको विस्तार गर्नु, विकास गर्नु हो।
हजुर।
हैन? संस्कृति भनेको संस्कार गर्नु, संस्कार गर्नु, सुधार गर्नु हो। र जुन परम्पराहरू सुध्रिँदै जान्छन् बिस्तारैसँग, मान्छेको हितका बन्दै जान्छन्, त्यति संस्कृतिको विकास हुँदै जाने हो। त्यसो भएकोले गर्दा हामी सबैले त्यो चाहे मन्दिरको विकास होस्, चाहे गुम्बाको विकास होस्, चाहे अर्को साकेला थानको विकास होस्, हैन, चाहे जुनसुकै उसको धार्मिक संस्थाको विकास भए पनि त्यो हामी नेपालीको साझा संस्कृतिको विकास भएको हो, साझा धर्मको विकास भएको हो। त्यसो भएकोले गर्दा सबैले सबै ठाउँमा एकत्रित भएर, सङ्गठित भएर चाहिँ अघि बढ्नुपर्ने आवश्यकता देख्छु म चाहिँ।
हजुर। हुन्छ सर, अनि अन्तिममा एउटा है सरलाई, सर, हाम्रो अब नयाँ बजारमा यति धेरै अब ठाउँहरू छन् नि त, जस्तै उत्तरे पोखरी भयो, शिवालय धाम होइन, साङचोलेङ गुम्बा, थुम्के रानी होइन, यो ठाउँहरू अलिकति पछाडि परेको जस्तो भनेको जस्तो अरू ठाउँको जस्तै कन्यामहरू होइन, श्री अन्तुहरूको कति धेरै अहिले भिडभाड, टुरिस्टहरू बाहिरको सबै आउनुहुन्छ नि त, अनि त्यति गर्न सकेको छैनौँ सर यहाँनिर चाहिँ। अनि त्यही पर्यटन प्रवर्धनको लागि चाहिँ हामीले चाहिँ के कस्तो कामहरू गर्नुपर्छ सर?
पर्यटन प्रवर्धनका लागि चाहिँ अवसर चाहिँ हामीसँग असाध्यै धेरै अवसरहरू छन्।
हजुर।
हामीसँग पर्यटकीय स्थलहरू पनि असाध्यै धेरै छन्, हैन?
हजुर।
अन्त जति छन् त्योभन्दा त यहाँ त म त धेरै गुणा बढी देख्छु। हाम्रो माइबेनीदेखि मेघमासम्म यो माईजोगमाई गाउँपालिका छ र माईजोगमाईदेखि माथि मेघमासम्म नै विभिन्न किसिमका सांस्कृतिक, धार्मिक, प्राकृतिक पर्यटन स्थलहरू छन्।
हजुर।
अनि अब यसमा ऐतिहासिक ठाउँहरू पनि धेरै छन्, जस्तो यहाँ तल हाम्रो अहिले 3 नम्बरको पुछारमा, 3 नम्बर वडाको पुछारमा नगरे ढुङ्गा छ, त्यो विशाल ढुङ्गा, त्यो लाप्चाहरूको इतिहाससँग जोडिएको छ, हैन। अनि त्यस्तै गरेर चाहिँ यहाँ तल निशान पदमार्ग भन्छन्, हात्तीटार गड्डी डाँडा भन्ने यो माइबेनीदेखि मासतिर छन्। यिनीहरूको हाम्रो राज्य एकीकरण पछिको हाम्रो नेपाली सेना फिर्ता हुँदाको नेपालको सेनाको इतिहास बोकेको छ त्यो ठाउँले। अनि त्यस्तै गरेर लिमासतिर आउँदाखेरि सिद्ध पोखरीको उ छ चम्लेटारमा, त्यहाँ मन्दिर छ, त्यो मन्दिरमा ओडार छ, त्यो ओडारबाट चाहिँ भित्र गुफा देखिन्छ। त्यो गुफा कति लामो छ भन्ने कुरा कसैलाई पनि थाहा छैन भित्र, किनभने त्यो गुफाको पल्लो छेउसम्म कोही पनि पुग्नै सकेको छैन अहिलेसम्म।
हजुर।
अनि भित्र गएपछि अँध्यारो छ। अनि त्यहाँ यो क्यानेडियनहरू टर्च बालेर पनि गए पहिला। त्यहाँ यो क्यानेडियनहरूको एउटा टोलीले स्कुलमा पनि काम गर्थ्यो, अहिले एनसिडिसी स्थापना गरेको छ, तिनीहरूले नै गरेको हो। र तिनीहरू भित्रसम्म गए, तिनीहरू पनि धेरै पर पुगेपछि फर्के, जान सकेनन्। अनि त्यहाँ एकजना झाँक्रीले, किसान झाँक्री भन्थे, तामाङ झाँक्री हुनुहुन्थ्यो अलिक पहिला नै। म त्यति बेला स्कुल पढ्दै थिएँ, नामसालिङ स्कुलमा 8-9 कक्षामा पढ्दै थिएँ। त्यो बेलामा चाहिँ चिन्ता बसेर कुखुरा छोडेको अरे, कुखुराको चल्लो चाहिँ 7 दिन पछाडि पर स्वाइङ खोला भनेको एउटा डाँडै काटेर पर खोलामा भेटियो अरे।
ए हजुर।
अनि त्यो सुरुङ त्यति लामो छ भन्छन्, त्यो सुरुङ पनि हामीसँगै छ, त्यसको पनि विकास हुन सकेको छैन। अनि त्यस पछाडि हाम्रो नयाँ बजारको, यही नयाँ बजारमा मात्रै पनि पर्यटक आयो भनेदेखि पर्यटकलाई 2 दिन 3 दिन भुलाउन सकिन्छ, किनभने यहाँ हामीसँग यो मन्दिर छ, अलि पर सानचोलिङ गुम्बा छ, अनि त्यहाँ पर गएपछि उत्तरे पोखरी छ, अलि तल झर्दाखेरि मलु पोखरी छ। यी ठाउँहरूको सनराइज छ।
सनराइज
सनराइज त नयाँ बजारको थुम्का थुम्काबाट देखिन्छ।
हजुर।
किनभने यहाँ म यहीँ बस्छु, बिहान म सबैतिर जान्छु होइन, यहीँबाट पनि यही डिलबाट पनि सनराइज उस्तै राम्रो देखिन्छ, पर डाँडातिरबाट पनि उस्तै देखिन्छ, थुम्का थुम्काबाट देखिन्छ। अलिकति माथि जाँदा थुम्के डाँडाबाट त इलाम जिल्लाको सबै ठाउँहरू देखिन्छन्, सनराइज पनि देखिन्छ। थुम्के डाँडाको अर्को विशेषता एउटा राम्रो के छ भने त्यसमा सनराइज पनि देखिन्छ, सनसेट पनि त्यस्तै देखिन्छ कि।
ए है सर?
हजुर, सनसेट र सनराइज दुवै दृश्य देख्न सकिने थुम्के डाँडा छ। अनि अवसर मिल्दाखेरि रेड पान्डा पनि देखिन्छ, त्यहाँ भेटिन्छ।
हजुर।
अनि अब त्यही त्यो थुम्के डाँडाभन्दा अलिक पर गयो भनेदेखि, लगभग अलि तल अलिक पर गयो भनेदेखि महादेव थान छ। महादेव थानको पनि त्यस्तै किसिमको दृश्य छ, प्राकृतिक दृश्य छ। अनि त्यहाँदेखि अलिकति ओहोरतिर एउटा ओडार छ र त्यो ओडारमा धेरै त नभनौँ, प्लास्टिकको यो खालको कुर्सी चाहिँ 150वटा राखेर मान्छे बसायो भनेदेखि त्यहाँ सभा गर्न सकिन्छ।
हजुर।
त्यो ठाउँ पनि हामीसँग छ। अनि सातताले झरना छ।
हजुर।
र यस्ता
सातताले झरना पनि खासै मान्छेले थाहा छैन होला यतैतिरकोलाई पनि।
यतैतिरकोलाई पनि थाहा छैन। यतैतिरको मान्छेहरू पनि मलु पोखरी, सातताले झरना पुगेको छैनन्।
मलु पोखरी पनि राम्रो रहेछ।
धेरै राम्रो छ मलु पोखरी, धेरै राम्रो छ।
हजुर।
अनि यस्ता थुप्रै थुप्रै ठाउँहरू छन् हामीसँग नि, पर्यटकीय ठाउँहरू।
यसको लागि चाहिँ हामीले अब के गर्नु पर्ला त?
यसको लागि त अब गुरु योजना नै बनाउनु पर्यो, गुरु योजना निर्माण गर्नुपर्छ।
हजुर।
अनि त्यसको लागि हामीले सङ्घ प्रदेशसम्म पनि जानुपर्ने हुन्छ। स्थानीय तहले मात्रै ती सबै कामहरू पुरा गर्न सक्ने सम्भावना छैन।
हजुर।
र अब स्थानीय तहले पहल चाहिँ गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। स्थानीय तहले पहल गरेर गुरु योजना निर्माण गरेर क्रमबद्ध रूपमा जानुपर्छ। र अब यस्ता कामहरू गर्दा अलिकति निस्वार्थ भावना बढी हुनु पर्यो। उत्तरे पोखरीकै संरक्षणको लागि पनि वर्षैपछि बजेट छुटेको छुट्टै छ, पैसा खर्च भएको भएकै छ, पानी सुकेको सुकै छ।
हजुर।
अनि अब के चाहिँ हामी केमा चाहिँ कमी भयौँ त? अलिकति हामीहरूले पनि आफ्नो उसलाई मात्रै भन्नु नभएर, आफ्नो विचारलाई नभनेर अरूको विचारलाई पनि सम्मान गर्ने, अनि अरूसँग पनि सल्लाह गर्ने, अनि सल्लाह गरेर कसो गर्दा चाहिँ ठिक हुन्छ, उपयुक्त चाहिँ के हो त, त्यसका विशेषज्ञहरू पनि हुन्छन्, तिनीहरूलाई
सल्लाह लिने बानी बसाल्नु पर्यो है सर।
यो बानीको चाहिँ विकास गर्न आवश्यक छ।
त्यो अन्त्यतिर आइसक्यौँ अहिले हामी भिडियोको। हजुरलाई केही पनि छुटेको कुराहरू केही छ भने भन्नुहोस् न सर।
छुट्न त नयाँ बजारको बारेमा धेरै कुराहरू छन् होइन, बालागुरुको बारेमा पनि साह्रै धेरै कुराहरू छन्। मैले पहिला यो 2049 सालतिर खोजी गरेको थिएँ बालागुरुको बारेमा र त्यति बेला एउटा लेख पनि प्रकाशित गरेको थिएँ, साधुको इतिहास भनेर। अनि त्यो पछाडि
ए सरले त्यो पनि लेख्नु भएको थियो है?
साधुको इतिहास पनि प्रकाशित पनि भएको थियो। अनि त्यस पछाडि चाहिँ आएर त्यो मैले पनि खोजी गर्दै रहेँ। अनि इच्छाराम कटेल सरले पनि बालागुरुको बारेमा अलिकति खोजी गर्नुभएको छ। उहाँ पूर्व प्रधान पञ्च पनि हुनुहुन्छ, उहाँले पनि लेख्नु भएको छ।
उहाँले पनि लेख्नु भएको छ।
अनि हाम्रो गणेश प्रसाद आचार्य पहिला यहाँ हेड सर हुनुहुन्थ्यो, उहाँ सरले पनि लेख्नु भएको छ, अलिकति खोजी गर्नुभएको छ। त्यसरी अब अलिकति बालागुरुको बारेमा अलिकति खोज भएको छ। कलम उठाउने काम पनि हामीहरूले गरेका छौँ, अनि त्यो धृष्टता गरेका छौँ। तर अब के भयो भनेदेखि बालागुरुको बारेमा लिपिबद्ध कुराहरू एकदमै कम पाइने, अनि अब सोधेर नै बुझ्नुपर्ने, तत्कालीन मान्छेहरू पनि अब चाहिँ एकदमै कम मात्रै पाइने भएकोले गर्दा अब खोजी गरेर यसलाई कसरी अघि बढाउने, कि हामीहरूलाई थाहा नभएका अब ती तथ्याङ्कहरू कसरी भेला गर्ने, त्यो चाहिँ एउटा चुनौती नै छ।
हजुर, हुन्छ सर, त्यसो भए यति नै हो है, अरू के छुटेको छ?
हजुर, अब छुट्न त छुट्यो होला
तर अब फेरि पनि छुटेको त कति छ, बालागुरुको विषयमा त वर्णन गरेर नै सकिँदैन, उहाँले नै बजार बसाल्नु भयो भनेपछि त होइन सर। अब फेरि छुटेको कुराहरूलाई अर्को भिडियोमा समावेश गर्नेछु। अहिलेलाई चाहिँ भने धेरै धेरै धन्यवाद हाम्रो केशव सर, नयाँ बजारबाट हुनुहुन्छ, माई जोगमाई गाउँपालिका नयाँ बजारबाट हाम्रो आदरणीय केशव पौडेल सर। अनि हजुरलाई यहाँको अमूल्य समय, विभिन्न कामकाज हुँदाहुँदै पनि होइन, समय निकालेर छुटाउनु भएकोमा हामीलाई धेरै धेरै धन्यवाद सर। फेरि पनि अर्को भिडियोमा हजुरहरू समक्ष सरलाई फेरि बालागुरुको विषयमा केही जानकारीहरू लिएर आउने नै छु। अहिलेलाई भने चाहिँ हामी आजको यो भिडियोबाट ओझेल पर्न चाहन्छौँ।
हजुरहरू सम्पूर्णलाई मेरो भिडियोमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज केशव सरबाट हाम्रो बालागुरुको विषयमा जानकारी हजुरहरूले पनि लिनुभयो, होइन? फेरि पनि आउने दिनहरूमा यस्तै राम्रो राम्रो भिडियो लिएर आउने नै छु। हजुरहरूको साथ, सपोर्ट, माया अनि आशीर्वादको खाँचो छ। धन्यवाद।